आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिम समय हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। र श्याम र सागरले देख्न साथ कान्छी त्यहाँबाट आफ्नो माइती घरतिर लागिरहेकी हुन्छन् भने उता माइती घरमा कान्छी हराएको तनावमा सबै कान्छीको खोजी कार्य जारी गरिरहेकै हुन्छन्। र एक्कासी कान्छी घरमा पुग्छिन् र घरमा पुगेपछि आफन्त दाजुभाइ अनि मम्मीले कान्छीलाई अत्यन्तै धेरै माया गर्छन्। र एक्कासी कान्छी पुग्दा सबै छक्क परेर मेरी कान्छी, मेरी छोरी, मेरी दिदी अनि मेरो बहिनी, साथमा मेरी भान्जी, तिमीहरू मेरी नानीहरू कहाँ हराएका थियौ, तिमीहरूलाई हामीले कहाँ कहाँ मात्र खोजेनौँ भन्दै भटभटाइरहेका हुन्छन्। यता सागर के गर्नु या के नगर्नु भइसकेका हुन्छन्, किनकि जसलाई आफूले माया गर्थे साथीले पनि उसैलाई माया गर्छन्। अब श्यामलाई सबै कुरा भनौँ भने श्याम र सागरको दोस्ती टुट्ने हो कि भन्ने डर, नभनौँ भन्दा आधा जिन्दगी पागल झैँ भनेर बिताइसके कान्छीको यादमा। र यता श्यामको ताल पनि त्यस्तै छ, मैले यदि यो भन्नु ठिक हो या होइन भन्दै सागर पनि मनमा नै सोचिरहेका हुन्छन्। र भोलिपल्टबाट कान्छी त्यस ठाउँमा नदेखिएपछि सागर र श्याम र कहाँ बस्थिन् के गर्थिन् भन्ने कुराको श्यामले पत्ता लगाइसकेका हुन्छन्। र पदम दाईले उता आफ्नो गाउँतिर लागिन् भनेपछि श्याम र सागर कान्छीको गाउँतर्फ लाग्छन् र कान्छीलाई खोज्ने क्रममा हजारौँ व्यक्तिहरूसँग उनीहरूको कुरा हुन्छ र कान्छीको घर सोधिरहेका हुन्छन्। श्यामलाई त केही पनि त थाहा थिएन, सागरले थाहा भए पनि मैले चिन्छु कान्छीको घर यो हो भन्ने बित्तिकै दोस्तीमा समस्या आउने हो कि भन्ने डरले सागरले पनि को हुन् म चिन्दिनँ भने चाहिँ गरिरहेका हुन्छन्। र एक आपसमा हजारौँ घरमा यो मान्छे चिन्नुहुन्छ भन्दै अर्थात् त्यो गाउँ कुन हो भनेर खोजिरहेका श्याम पनि सागर झैँ पागल हुन थालिसकेका छन्। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरु समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, जय नेपाल।